कमान दाइ यहाँ रुँदै आउनु भएको छ, कस्तो लागिरहेछ यो फिल्म?
राम्रो लाग्यो एकदम।
रुनु भयो फिल्म हेरेर?
आँसु त आयो नि बुढाबुढीलाई माया माया लाग्छ।
तपाईँहरूलाई कसको एक्टिङ राम्रो लाग्यो?
हजुर, सबैको राम्रै थियो।
10मा फिल्मलाई रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
म 7।
7। कसरी प्रतिक्रियाहरू पनि लिन गइरहेका छौँ। फिल्म हेर्नुभयो?
दामी लाग्यो।
फिल्मलाई 10मा रेटिङ गर्नु पर्यो भने कतिमा गर्नुहुन्छ?
10।
10मा 10। कसको एक्टिङ अलिक धेरै मन पर्यो होला भन्न चाहन्छु।
मलाई दयाहाङ।
र पक्कै पनि यो फिल्मले एउटा कथा यहाँ आइसक्नु भएको छ। अनि दिदी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, रुँदा रुँदा
कस्तो लाग्यो? कहानी कस्तो लाग्यो? त्यो ठाउँको लोकेसनहरू कस्तो लाग्यो? एक्टिङ कस्तो लाग्यो?
कहानी त एकदम मन छु।
ओके, यहाँले भर्खरै रुवाबासी हेर्नुभयो, धेरैको आँखामा आँसुहरू छ र यहाँ अगाडिको फ्रन्ट सिटमा पनि हामीले त्यो देखिरहेका छौँ। यहाँहरूको बिचमा यहाँहरूको त्यो आँसुलाई केही कम गर्न रोक्नको निम्ति यो फिल्मकी मुख्य नायिका सिर्जना निङ्लेखु हुनुहुन्छ, ताली बजाएर हामी स्वागत गर्छौँ। र यसै गरी उहाँलाई सँगसँगै यो फिल्ममा उहाँलाई निर्देशन गर्नुहुने हाम्रो निर्देशक एम शेर्पा निर्देशकज्यूलाई पनि ताली बजाउँ। उहाँको निर्देशनमा यति मिठो फिल्म हामीले हेर्न पाएका छौँ। र बिचमा अथवा मध्यान्तरमा भेट्ने कार्यक्रम थियो, तर सबै दर्शकहरूलाई यसरी नै तपाईँहरूको जस्तै भेट्ने क्रममा समयको अलिकति केही समय ढिला भएको हिसाबले उहाँहरू अलिकति ढिला हुनुभयो। सँगसँगै हाम्रो बाल कलाकार पनि हुनुहुन्छ, देख्नुभयो अर्का एकजना बाल कलाकार, मैले राशि होइन त, राशि लिम्बू, खै नानी कता हुनुहुन्छ? ल ताली बजाइदिउँ नानीलाई पनि, राशि लिम्बूलाई पनि। धरानमा स्वागत छ। कार्साङ्गको टिम धेरै हतार हतार दमकको दर्शकसँग भेटेपछि इटहरीको दर्शकलाई स्थगित गर्दै धरानलाई हामफालेर उहाँहरू आउनु भएको छ। ल ताली बजाउँ उहाँको निम्ति। राशि उहाँ एकदमै राम्रो अभिनय हामीले हेरिसकेका छौँ। सँगसँगै याक्थुम चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्गोज्यू पनि मसँगै हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाउँछौँ। मोफसलमा रहेर चलचित्र गतिविधिलाई उहाँहरूले निरन्तर अगाडि बढाइराख्नु भएको छ। र यो सम्पूर्ण यो कलाकारहरूलाई अलिकति समय सहजीकरण गरिदिनको निम्ति यो समय दिनुहुने अथवा म्यानेजमेन्टलाई हेरिदिनु हुने हाम्रो सबैको प्रिय दिदी हाम्रो मिना सिंह दिदीलाई स्वागत गरौँ। हाम्रो दिदी यहाँ भइसकेपछि हामीलाई ढुक्क लाग्छ। हाम्रो सिल्भर इन्टरटेनमेन्टको सौरभ दाई अनि उहाँलाई पनि हामी एकदमै स्वागत सम्मान गर्न चाहन्छौँ। र यस फ्रेन्च सिनेमाजका सम्पूर्ण हाम्रा टिमलाई भने विशेष गरी धन्यवाद। अब नायिका रियल नायक, नायिकाको रियल नायक हाम्रो परशुराम राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान। उहाँले आफ्नो नानी स्याहारिराख्नु भएको छ, यसको लागि डबल ताली। अब उहाँलाई हामी एकदमै धन्यवाद दिन्छौँ, एकदमै खुसी लागेको छ उहाँ पनि आउनुभएको छ। यतै आइदिनु न, कस्तो राम्रो हुन्छ टिम। र सायद फ्रेन्च सिनेमाले उहाँहरूलाई स्वागत सम्मान गर्नुहुनेछ। म सन्देश सर अथवा सुमित सर कसले गर्दै हुनुहुन्छ यहाँ अगाडि आइदिनुहोस्। दर्शकहरूले कुरिराख्नु भएको छ, उहाँले मध्यान्तरको समयमा पनि कुर्नु भएको हो। सँगै याक्थुम चलचित्र कर्मी सङ्घका हाम्रो उदय कुरुम्बाङ महासचिवज्यू पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु, स्वागत सम्मान। यसै गरी गायक, नायक, कलाकार, पत्रकार सबै साथीहरू हुनुहुन्छ यहाँ आज सिनेमा हेर्नलाई अथवा हाम्रो सिर्जना निङ्लेखुलाई उत्साह दिनको निम्ति अनि सानो नानी सम्पूर्ण टिमलाई शुभकामना दिनको निम्ति। यहाँहरू कस्तो राम्रो जोडी उहाँहरूको नानी एकजनाले स्याहारिराख्नुपर्छ कलाकारिता सँगसँगै यो टिमलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो याक्थुम चलचित्र कर्मी सङ्घका हाम्रो तेज मनाङ्गो सर कोषाध्यक्ष सर पनि हुनुहुन्छ, स्वागत सम्मान गर्न चाहन्छु। आदरणीय दाई किशोर सम्माम्फे हाम्रो दिग्गज कलाकार खेलाडी दाई जहाँ हुनुहुन्छ उहाँलाई पनि स्वागत सम्मान। सम्पूर्णलाई हामीले स्वागत सम्मान गरेका छौँ। अब चाहिँ एकमुष्ट यो टिमलाई स्वागत गरौँ, तपाईँहरूको पनि समय छैन अनि उहाँहरूले केही कुरा बोल्नुहुन्छ। यो समय चाहिँ फ्रेन्च सिनेमाले स्वागत गर्ने कार्यक्रम छ, यसमा हामी सरिक हुनेछौँ। यहाँ फ्रेन्च सिनेमाबाट स्वागत सम्मान हुँदैछ। अझ मेयर साहब पनि आउने कुरा लगभग पक्का थियो। के भयो भने दमकको दर्शकसँग उहाँहरूले माया साटासाट गर्दा गर्दै अलिकति समय मिलेन, उहाँहरूको उपस्थिति थोरै ढिला भएको कारणले मेयर साहबको समयलाई हामीले अलिकति गर्न असमर्थ भएका छौँ। उहाँले हामीलाई शुभकामना भन्नुभएको छ कर्साङको टिमलाई। कर्साङको टिमलाई शुभकामना भन्नुभएका लागि हाम्रो मेयर साहब हर्कराज राई हर्क साम्पाङलाई हामी धन्यवाद दिन्छौँ। यम शेर्पा निर्देशक, एकदमै यो सानो एज म त देख्छु है, यङ हुनुहुन्छ। हाम्रो नवीन सर यता हुनुहुन्छ, नवीन सरलाई पनि स्वागत सम्मान हामीले अघि नै गरिसकेका छौँ। ओके, कलाकार सानो नानी, ओके आइसक्नु भएको छ। हुन्छ, बुकेको कार्यक्रम, वाउ कस्तो राम्रो। अब दिदीले नै दिनुहुने हुन्छ होला जस्तो लाग्दैछ मलाई। संयुक्तमा ल कस्तो राम्रो फोटो चाहिँ मेरो पनि निकालिदिनुहोस्, राम्रो। म अगाडि आउने भनेर सुमित भाइले भन्नुभएको छ। हुन्छ, हस्, अब म धेरै बोल्यो भने यहाँलाई रिस उठ्न थाल्छ अहिले एकैछिनमा। अब नायिका नै स्वयं यहाँ खडा भएपछि रुवाबासी हानाहान होइन, हाँसो रोदन यी सँगसँगै कर्साङ हामीले हेरिसकेका छौँ आज यो बुधबार होइन। अब उहाँबाट सुनौँ यो फिल्मको विषयमा, त्योभन्दा अगाडि चाहिँ निर्देशकबाट नै सुनौँ होला होइन, त्यस पछाडि हाम्रो नानीको पनि कुरा सुन्छौँ। सुरुमा यो फिल्मका निर्देशक, ड्राइभर, मेन पाइलट यम शेर्पा।
नमस्कार। नमस्कार सेवा सेवारो। यो मा टासिदेले हजुरहरूलाई मुभी कस्तो लाग्यो? राम्रो छ? हस्, मुभी राम्रो लाग्यो भए साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सबैलाई सुनाइदिनु होला। हामीलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र साथै यो माहौल मिलाइदिनु हुने हाम्रो आदरणीय दिदी मिना दिदीलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो नवीन सरलाई पनि धेरै धेरै धन्यवाद। अनि यस धरानका फ्रेन्ड सिनेमा सञ्चालकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै हामीले छुट्याउनु नहुने एक चर्चित व्यक्ति धरान उपमहानगरपालिकाको नगरपिता हाम्रो आदरणीय हर्क साम्पाङज्यूले पनि सुरुवातदेखि नै हामीलाई धेरै धेरै सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै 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 धन्यवाद। बाँकी त म धेरै बोल्न सक्दिनँ होला, अलि के के भइरहेछ उहाँ नायकजीले बोल्नुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद।
नमस्ते सेवा सेवारो तासिदेले यहाँ सबैजनालाई। आशा छ यहाँहरू सबैजनालाई चलचित्र मन पर्यो, किनभने तपाईँहरूको रियाक्सन मैले लिइराखेको थिएँ है, म हेरिरहेको थिएँ, हजुरहरू हाँसी पनि राख्नु भएको थियो अनि इमोसनल भएर आँसु गहभरि आँसु पारेर गहदेखि बाहिर पनि निस्किरहेको थियो आँसु। हजुरहरूसँगै म पनि हाँसेँ अनि म पनि इमोसनल भएँ। ल अब चाहिँ साँच्चीकै भन्नुहोस् त, साँच्ची नै तपाईँहरूको मन छोयो, रमाइलो लाग्यो, कस्तो लाग्यो त चलचित्र कार्साङ? यहाँ धेरै मिडियाहरू पनि हुनुहुन्छ, अलिकति सुन्नु भएन जस्तो छ कि उहाँहरूले, कस्तो लाग्यो त? हस्, धेरै धन्यवाद। यहाँहरूलाई असाध्यै मनपर्छ भनेर पहिलादेखि हामीलाई थाहा थियो, किनभने हाम्रो निर्देशकज्यू उहाँ आफै लेखक पनि हुनुहुन्छ यो चलचित्रको। उहाँको आफ्नै ठाउँ सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँको रियल स्टोरी हो, जुन चाहिँ सबै शेर्पा समुदायसँग नमिल्न पनि सक्छ, तर उहाँको गाउँको आफ्नो स्टोरी पहिलो चलचित्रमा उहाँले यस्तो राम्रो तरिकाले देखाउनु भएको छ दर्शकहरूलाई। आगामी दिनमा पनि उहाँले एकदमै राम्रो राम्रो चलचित्र बनाउनुहुन्छ भन्ने आश गरेको छौँ। र अनेस्टली भन्नु त मेरो त यो ठुलो पर्दामा पहिलो अभिनय हो, मेरो अभिनय चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? हिरो, मेरो रियल हिरोलाई मात्रै लिएर आउन पाएँ यसपालि चाहिँ होइन। मेरो पर्दाको मेरो लोप्साङलाई चाहिँ मैले काठमाडौँमै छोडेर आएँ, किन भन्दाखेरि सबैजना एकै ठाउँ गयो भने फेरि काठमाडौँमा चाहिँ हल भिजिट गर्नु पर्यो त्यहाँ पनि, त्यस कारणले गर्दा हाम्रो दया दाई चाहिँ काठमाडौँको हलहरूमा बिजी हुनुहुन्छ, अनि पोखरामा हाम्रो दिया दिदी बिजी हुनुहुन्छ, अनि पूर्वमा चाहिँ हामी तिनजना आएको छौँ र हामी सँगसँगै मैले चाहिँ परिवारै बोकेर आएँ, किनभने म पूर्वेली हो, मेरो घर माइत यहीँ हो नि त, त्यही भएर सबैजनाले लिएर आएको छु। यहाँहरूसँग एकदमै साक्षात्कार भएर आफ्नो चलचित्र हेर्न पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरूले अगाडिदेखि नै मलाई एकदमै धेरै साथ माया दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले गर्दा चाहिँ मलाई यस्तो भएको छ कि ओहो, मैले त आगामी दिनहरूमा पनि राम्रो चलचित्र पाएँ भन्दा काम गर्दा कस्तो होला भन्ने खालको भइरहेछ। गर्नुपर्छ कि क्या हो?
हस्, धन्यवाद यहाँहरू सबैजनालाई। अनि धेरै धेरै धन्यवाद मिना दिदीलाई, उहाँले जहिले पनि मलाई एकदमै सपोर्ट, मलाई मात्रै होइन सबैजनालाई उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँप्रति त म एकदमै जहिले नै, म त बोजू पनि पर्नुहुन्छ साइनोले होइन, उहाँप्रति म धेरै आभारी जहिले नै हुन्छु। अब जति वर्णन गरे पनि म थाक्दिनँ। अनि हाम्रो चलचित्रकर्मी, याक्थुङ चलचित्रकर्मी सङ्घबाट हाम्रो नवीन मैनाङ्बु मामा सँगसँगै सम्पूर्ण इन्टायर टिम पनि हुनुहुन्छ, उहाँहरूप्रति पनि म धेरै धेरै आभारी छु। हाम्रो विनोदजी सँगसँगै उहाँहरूको टिमहरू हुनुहुन्छ, पत्रकारज्यूहरू, उहाँले पनि यति धेरै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ है। अनि हाम्रो फ्रेन्ड्स सिनेमाजको सम्पूर्ण टिमप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई हामीले इन्भाइट गरेको थियौँ, उहाँ आउने पनि हुनुभएको थियो, तर हामी आफै ढिलो भयौँ। हामी दमकमा पनि यसरी नै दर्शकहरूसँग हेरेर अलिकति टाइम अबेला भयो, त्यही भएर हामी यस्तो स्पिडमा गाडी चलाएर आउँदा पनि हामी अलिकति ढिलो भयौँ, त्यही भएर उहाँ आउन सक्नु भएन। तर हामी यहाँबाट एकदम सम्झेको छौँ र उहाँले धेरै सोसियल मिडियाहरूमा उहाँले धेरै हाम्रो पोस्टहरू सेयर गरेर पनि धेरै सहयोग गरिनु भएको छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। अनि सबैभन्दा धेरै धेरै धन्यवाद त यहाँहरूलाई जो चाहिँ कार्साङ चलचित्र हेर्नको लागि उपस्थित हुनुभएको छ। सबैभन्दा ठुलो हाम्रो लागि भगवान भनेको दर्शक हो जो तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरूलाई साँच्चीकै राम्रो लाग्यो भने चाहिँ यहाँले सोसियल मिडियाहरूमा चाहिँ सेयर गर्नुहोला, असाध्यै राम्रो चलचित्र बनेको छ, यहाँहरू तपाईँहरूको साथीहरूलाई भनिदिनु होला होइन। अब भनेको त माउथ पब्लिसिटी हो, तपाईँहरूले मौखिक रूपमा जस्तो भन्नुहुन्छ, जस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यस्तै तरिकाले चाहिँ हाम्रो अरू दर्शकहरू आउनुहुन्छ। त्यही भएर यहाँले नहिचकिचाइकन आफ्नो सोसियल मिडियामा सेयर गर्नुहोला। यहाँ हाम्रो हाङमा निङ्लेको भ्लगर हाम्रो मेरो फुपू पनि हुनुहुन्छ, उहाँले पनि हाम्रो सोसियल मिडियामा साँच्चै नै मन पराएर उहाँले धेरैभन्दा धेरै सेयर गर्नुभएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद। सँगसँगै सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा यसरी नै साथ दिनुहुन्छ भने अपेक्षा पनि राख्न चाहन्छु। अनि यहाँहरू सबैजनालाई फेरि पनि धेरै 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 धन्यवाद। मैले यदि छुटाएछु भने मलाई क्षमा गर्नुहोला, सबैजनाप्रति एकदमै आभारी छु है त। नमस्ते, thank you.
अब माइती भनिसकेपछि भान्जीको पनि कुरा सुनौ, यो कलाकार उहाँ फिल्मको होइन त, केही भनौँ ल।
मलाई धेरै बोल्न आउँदैन, तर सबैजनालाई धन्यवाद यहाँ आउनुभएकोमा, अनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला, अनि यति भन्दै मेरो शब्द टुङ्ग्याउँछु ल, धन्यवाद।
चलचित्रमा चाहिँ उसको म आनी, तर रियल लाइफमा चाहिँ ऊ मेरो बहिनी है।
हुन्छ, कुरो आइसक्यो। धेरै धन्यवाद सबैलाई र मिडिया टिम यहाँ जस्तै अनलाइन।
दर्शक महानुभावहरू, यति बेला कार्साङ चलचित्र हेरेर सम्पूर्ण दर्शक महानुभावहरू चाहिँ यहाँ आइसक्नु भएको छ। अनि दिदी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, रुँदा रुँदा।
हाम्रो दाजुलाई कस्तो लाग्यो?
लु एकदम दामी छ यार। अरू पनि आउनुहोस् न सबैजना यहाँ यो फिल्म चाहिँ कार्साङ फिल्म।
कस्तो लाग्यो कहानी, कस्तो लाग्यो त्यो ठाउँको लोकेसनहरू कस्तो लाग्यो, एक्टिङ कस्तो लाग्यो?
कहानी त एकदम मन छुने, कस्तो रुङ रुङ लाग्ने, अनि एकदमै भित्री आत्मादेखि त एकदम आनन्द पनि लाग्ने, एक मनले आँसु पनि आउने, त्यो खालको यो जे होस् यो फिल्म बनेको छ। जस राम्रो छ एकदमै। हाम्रो दयाहाङ भाइको चाहिँ जे होस् एकदमै राम्रो छ उहाँको भूमिका, एकदमै
उहाँ
एकदमै मन छुयो नि। उहाँको त त्यसै हिरो हो, अब त्यत्तिकै हिरो हो नि, मन छुने हिरो एकदमै झन् यो अर्ग्यानिक फिल्म हो एकदमै।
यहाँ अरू पनि धेरैजना आउँदै हुनुहुन्छ। बडी नमस्कार, फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
नमस्ते बाबु। Speechless. I have no
कसको एक्टिङ बढी मन पर्यो
सबैको।
तपाईँहरूलाई? कस्तो लाग्यो फिल्म?
नमस्कार, एकदम राम्रो लाग्यो। जे होस् पहिला चाहिँ अलिकति अब हामी पनि गाउँमा जन्मेको त्यो भएकोले गर्दा हामी गाउँले जीवन एकदम राम्रो है सिनहरू देख्यो, तर पछि भावुक भइयो नि त, किनभने त्यो एउटा जीवन कथा बच्चाले अब त्यो हामीले मानव प्राणीदेखि लिएर पशु पन्छी हरेक चिजलाई पालेपछि यति माया गर्नु सकिन्छ अथवा हामीमा यति मानवीयता छ र माया लाग्यो। हामी पनि भावुक।
रुनु भयो कि भएन?
हजुर, त्यो त आइहाल्यो नि, आइहाल्यो,
रुनु भयो? रुनु भयो भनेपछि
तर पनि एकदम ठिक छ, अझै पनि फेरि फेरि दोहोऱ्याएर हेरौँ जस्तो लाग्यो।
दोहोऱ्याएर हेर्ने चाहना छ तपाईँको फेरि?
हजुर, अनि।
हस्, यहाँ अरू पनि धेरैजनाहरू आउँदै हुनुहुन्छ फिल्म हेरिसकेर, उहाँहरूको पनि प्रतिक्रिया लिने हामी कोसिस गरिरहेका छौँ। फिल्म कस्तो छ? रेटिङ गर्नु पऱ्यो भने कति रेट गर्नुहुन्छ फिल्मलाई 10मा?
के भन्नु भन्नु?
No comment. दिदी फिल्म हेर्नुभयो?
हजुर,
फिल्म हेर्नुभयो? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कसको एक्टिङ अलिक मन पर्यो भनिदिनु?
सबैको। हजुर, राम्रो छ, तर अलिक अलिक पिछडिएको जस्तो रहेछ क्या।
कहानी कस्तो लाग्यो तपाईँलाई? ल, हाम्रो चर्चित भ्लगर धरानको सिनेमा हेर्नुभयो? ठिक छ, कस्तो लाग्यो हजुरहरूलाई? दर्शकहरूले एकदमै प्रतिक्रियाहरू राम्रो दिइरहनु भएको छ।
एकदमै एकदमै राम्रो होइन, एकदमै वन्डरफुल एक्टर है। अनि दयाहाङ राईको एक्टिङ चाहिँ एकदमै राम्रो। अनि हाम्रो नयाँ जो हुनुहुन्छ सृजना निङ्लेखु सिस्टर होइन, उहाँको झन् एकदमै राम्रो छ है। अब आउने झन् अपकमिङ मुभीहरू झन् बेटर हुन्छ होला भनेर हामीले आशा राखेको छु। एन्ड बेस्ट अफ लक फेरि
ल, अरू दर्शकहरू पनि यहाँ आउँदै गर्नुभएको छ र उहाँहरूसँग पनि हामी प्रतिक्रिया लिन गइरहेका छौँ। कस्तो भयो त फिल्म, कस्तो बनेको छ फिल्म? आमा कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो हजुर। हाँस्नु पनि मन लाग्यो, रुनु मन लाग्यो, रुयो पनि हाँस्यो।
दयाहाङले रुवायो कि हिरोनीले रुवायो कि भाइले, सानो भाइले रुवायो तपाईँलाई?
सानो भाइले पनि, उसको बाबु आमाले पनि, सबैले भन्नु भन्दा सबैले होइन होइन।
तपाईँहरूलाई
राम्रो लाग्यो, एकदम धेरै राम्रो लाग्यो। राम्रो लाग्यो सबै। हजुर ल
ठिकै छ हजुर। अब होइन,
दर्शक महानुभावहरूको प्रतिक्रिया एकदमै राम्रो आइरहेको छ। फिल्म हेरिसकेपछि उहाँहरू फर्किने क्रममा हामीले उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ र उहाँहरूको सकारात्मक टिका टिप्पणी र फिल्मको बारेमा चाहिँ सकारात्मक कुराहरू उहाँहरूले भनिरहनु भएको छ। पक्कै पनि फिल्म एकदमै राम्रो बनेको छ, एउटा संस्कृति जोगाउने एउटा फिल्म बनेको छ र फिल्ममा सबैको एक्टिङहरू उत्कृष्ट रहेको भन्ने प्रतिक्रिया दर्शक महानुभावहरूले दिइरहनु भएको छ। सरले कस्तो हेर्नुभयो फिल्म पुरै?
तर हेरेको
भए पो होइन? अहिले कमान्दा यहाँ रुँदै आउनु भएको छ
भनेर भन्न नमिल्ने
प्रतिक्रिया लिने क्रममा छौँ र उहाँहरूले कस्तो प्रतिक्रिया दिँदै हुन्छ त? फिल्म हेर्नुभयो आमा? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। गाउँले कहानी छ, संस्कार र संस्कृति जोगाउनुपर्छ भन्ने खालको सन्देश पनि दिइरहेछ होइन? कस्तो लागिरहेछ यो फिल्म?
राम्रो लाग्यो एकदम।
रुनुभयो फिल्म हेरेर?
आँसु त आयो नि बुढाबुढीलाई, माया लाग्छ।
युवा पुस्तालाई पनि हामी यसको बारेमा जानकारी लिनेछौँ। युवा पुस्ताहरूको कस्तो रह्यो त प्रतिक्रिया हामी तपाईँहरूलाई सोध्नेछौँ। फिल्म हेर्नुभयो?
हजुर, राम्रै थियो।
कस्तो लाग्यो फिल्म? कसको एक्टिङ अलिक मन पर्यो तपाईँहरूलाई?
हजुर,
कसको एक्टिङ राम्रो लाग्यो?
सबैको राम्रै थियो।
10मा फिल्मलाई रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
म 7।
7। 3 पोइन्ट केमा काट्नुभयो?
त्यत्तिकै।
त्यत्तिकै काटिदिनु भयो है। ल ठिक छ। दर्शक महानुभावहरू, यसरी उहाँहरूलाई हामीले रेटिङ गर्न लागिरहेछौँ। फिल्म हेरिसकेपछि उहाँहरूले दिनुभएको प्रतिक्रिया अनुसार नै फिल्म चल्ने हो र उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र यसरी फिल्म हेरिसकेपछि दर्शक महानुभावहरूको घुइँचो एकैचोटि यहाँ आइरहेको छ। हामी उहाँहरूसँग सरस्वती प्रतिक्रियाहरू पनि लिन गइरहेका छौँ। फिल्म हेर्नुभयो?
दामी लाग्यो।
फिल्मलाई 10मा रेटिङ गर्नु पर्यो भने कतिमा गर्नु?
10।
10मा 10। कसको एक्टिङ अलिक धेरै मन पर्यो?
मलाई दयाहाङ।
रुनुभयो?
रुए।
कसको एक्टिङले तपाईँलाई रुवायो?
मलाई सानो फुच्चेको।
सानो फुच्चेको एक्टिङले है। ल,
राम्रो लाग्यो सिर्जना दिदीको पनि।
दयाहाङको त कुरै नगरौँ होइन?
नेपालको।
उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र पक्कै पनि फिल्म एकदमै राम्रो बनाएको छ। फिल्म हेर्न आइदिनु होला भन्ने भन्न चाहन्छु र पक्कै पनि यो फिल्मले एउटा कथा, गाउँले कथा, जहाँ चाहिँ आफ्नो संस्कृति जोगाउनुपर्छ, आफ्नो परम्परा जोगाउनुपर्छ र आफूले पालेका पशु पन्छीलाई चाहिँ माया गर्नुपर्छ भन्ने खालको सन्देश बोकेर यो फिल्मले निर्माण गरेको छ। यस्तो इन्टायर टिमलाई हामी बधाई पनि दिन चाहन्छौँ र फिल्मले उत्तरोत्तर प्रगतिको कामना सहितको हामी कामना पनि गर्न चाहन्छौँ। हजुर। ए एकदमै यहाँ हिरोइनीसँग फोटो खिच्नको लागि चाहिँ एकदमै यहाँ घुइँचो लागिरहेको